हेलो हेलो, के लेखेछन्?
हाई।
I love. यस्तो स्वर्गमा घुम्ने मौका साइको पाइलटले मात्र पाउँछ गाइज। बब्बाल छ गाइज, बब्बाल। हेर्न सक्नुहुन्छ क्या दामी सिनेमेटिक आउँछ। Hey, what's up, what's up guys, what's up? Hey, good morning beautiful souls. This is Mr. Psycho Pilot all the way from Santipur. And guys, आज चाहिँ म मेरो बर्थ प्लेसमा जाँदैछु होइन, चट्टपारामा। टक्कपारामा बर्थ प्लेस रिभिल हान्छु म चाहिँ होइन। त्यो पनि एकदम पपुलर ठाउँ नै हो भनौँ न होइन गुल्मीको। And guys, see there, भर्खर मात्र घाम लाग्न लागिरहेछ। एन्ड त्यो क्लाउडी है, क्लाउडी स्काई एन्ड मर्निङ एकदम फगी फगी छ होइन। चिसो छ लास्टै धेरै है। भर्खर मात्र उठेको म चाहिँ। यतिखेर देख्न सक्नुहुन्छ कति 7:42 भइसकेको छ। सो अब टक्क म ब्रस स्रस गर्छु अनि चट्टपारामा गइन्छ है त। सो राइट गाइज, राइट, मुख धोइयो है चट्टपारामा। सिधै घाम पनि माथि पुगिसकेछ होइन। अब कपडा सपडा लाउनुपर्छ होइन, अनि जानुपर्छ है त guys. So what is up, yo yo yo, what's up, what's up? Alright guys, alright, म अब फुल रेडी भइसकेँ है, you can see. And guys, आज चाहिँ म मोटो भ्लग गर्दिनँ है, आज चाहिँ हिँड्दै हिँड्दै गइन्छ है। त्यही हो, हिँड्दै भन्दा पनि माथि भन्ज्याङसम्म चाहिँ हामी गाडीमा गइन्छ है। हाम्रो बिच त्यतापट्टि छ, you can C. टक्क पारामा आज बिचलाई छोडेर गइन्छ है गाइज। चट्ट पारामा यही छ। एन्ड त्यही हो, टक्क आकाश पनि बब्बाल देखिरह है। यो क्लाउडलाई के भन्छ कि कोलम्बस हो क्या अरे सायद। गाइज, अब म मेरो बर्थ प्लेस जाँदैछु। आमा हेलो, आमा रुक्नु ल, हाई भन्नु है, हाई भन्नु, हेलो हेलो।
हाई सबैजनालाई।
अनि म आज हाम्रो माथि पहिलाको घर जाँदैछु, पुरानो घर होइन, जन्मभूमि। के के गर्नुपर्छ भन्नु त सबै।
आज डिब्रुङ जान भनेछस्, मन छिटा पुगोस्, बाटा हिँड्दा केही नहोस्, राम्रो होस्।
अनि हाम्रो पुरानो घर,
हाम्रो पुरानो घरतिर पसेस् हेरेस्।
And guys you can see है, आटो पकाउँदै हुनुहुन्छ बजैले चाहिँ है। यसलाई के भन्छ आमा? भड्डु कसौडी, कसौडीमा चट्टपारामा आटो बनाउँदै हुनुहुन्छ बजैको हातको एकदम मिठो आटो, तर मैले खाँदिनँ।
कसौडी। आटो पकाउन लाग्छु।
अलराइट गाइज, हाम्रो गाडी आइसक्यो। एन्ड अब हामी टक्क अब गाडीमा जान्छौँ है चट्टपारामा। त्यही हो गाइज, अब सिधै भ्लगमा भेटौँ है त। सो राइट एभ्री वान, हामी यहाँ है भर्खर मात्र गाडीबाट झरेको है। कस्तो कस्तो हुने के, धेरै पछि गाडी चढेको त, ओहो हो हो हो। एन्ड गाइज, हामी चाहिँ होइन गाडीबाट झरेर टक्क अङ्कलको घरमा छिरेको छौँ है। गाउँमा आएपछि त लोकलै भाषा बोल्न आउँछ त आफै। अब चाहिँ हामी यहाँ टक्क सब्जीहरू टिप्छौँ, सब्जीहरू लग्ने हो नि त, घरमा छैन नि त। सो यता लेकतिर आएपछि टक्क सब्जीहरू लग्नु पऱ्यो है। बब्बाल छ है यहाँ, कति छ कति के खाने चिजहरू त है। यसलाई चाहिँ है बाइबेडा भन्छ गाइज, you can C सानो सानो टमाटरहरू। एन्ड this is call चटेला है, सबैले थाहा होला है चटेला। त्यहाँभरि पुरै करेलै करेला छ। त्यही हो मेरो बर्थ प्लेस होइन त, बब्बाल छ नि हौ। सो गाइज, म पनि अब चट्टपारामा सब्जीहरू टिप्छु। सो गाइज, हामीले चटेला है यसको थोरै थोरै टिप्यौँ है। Let's go, let's go. के अरे अर्को भड्डु करेला टिप्न जाँदैछौँ। यो चाहिँ करेन्ट हो है, एकदम लोकल करेन्ट। सिस्नो मन्टो पनि खान्छन् होइन सिस्नोको, यसरी झार्ने हो टक्क। आचो कस्तो गोपेको र अहिले, यस्तो यस्तो काँडा हुने रहेछ नि त गाइज। राइट, बर्थ प्लेसमा जान्छौँ, टक्क हिँड्दै हिँड्दै पुरै देखाउँछु होइन my birth place होइन गाइज, सब देखाउँछु गाइज है। चट्टपारामा भर्खर त कस्तो गर्मी भइसक्यो। एन्ड यहाँको खासियत चाहिँ है, यहाँ घाम लागेपछि नि बिहानबाट लागेपछि बेलुकासम्म लागेको लाग्यो कि। एन्ड यो यो रुख पनि जमानादेखिको हो के, त्यो हाँगामा चाहिँ पिङ बनाएर खेल्छन् है। एन्ड गाइज यतातिर चाहिँ के हो भन्दाखेरि पानीको अलिकति समस्या छ। तलपट्टि देख्न सक्नुहुन्छ त्यो भन्ज्याङ भन्ने ठाउँ हो। अस्ति पनि आएको थियो है म अगाडिको भ्लगमा है, त्यो भ्याक्सिनेसन राइडमा। अनि यहाँबाट माथि चाहिँ फेरि हाम्रो पहिलाको खेत है, हाम्रो त के भन्ने है, एक्स भइसक्यो, हामीले बेचे हो क्या यो घर, यहाँ बेचेर हामी तल गयो हो। त्यो रमाइलो छ, तर यताको डाँडापाखा पनि लास्टै रमाइलो छ, यस्तो कुल आनन्द आउँछ कि यतातिर आउँदा है। आफ्नो जन्मभूमि भएर नै होला होइन, जन्मस्थान के, त्यो भएर लास्टै कुल फिल हुन्छ। त्यही हो। अब यहाँबाट चाहिँ हामी टक्क पारामा यतापट्टि गइन्छ हाम्रो घरमा। यहाँ चाहिँ हाम्रो खै कता टाढाबाट आएर गुरुङ बाजेहरूले खानुभयो हो। लास्टै खुसी, कति वर्षपछि आएँ यार म यता। स्याझा भइसक्यो यार, हिँड्न त नसकिँदो रहेछ हौ। यो पुरानो घर जान्छु होइन चट्टपारामा, यो पुरानो घरको बाटो। त्यही हो, अब के नै भन्नु छ र है, लास्टै खुसी फिल भइरहेको खुसी। यहाँ पनि घर बनाइसक्नु भएछ हजुरबाबाहरूले, पहिले यहाँ थियो त्यो घर है, अनि यता भत्केर यस्तो भत्केको देख्न सक्नु, अनि उता बनाउनु भएको थियो। त्यही हो। बाजे सन्चै हुनुहुन्छ?
सन्चै।
खै ढोक गरौँ बाजे,
लौ बाबु आशीर्वाद त
भिडियो गर्दै आएको म त, भिडियो गराउँदै आएको, माथि दिबुङ जाने भनेर डोको बुन्न लाउनु
हँ? अँ भनेको त डोको नै अर्को के बनाउने हो।
म कम्ती यसो भेट्छु। ए गाइज मेरो पुरानो घर है, छोटो पारामा मिठो मिठो। चुप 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 ढोक गर्छु बाजे, सन्चै हुनुहुन्छ? सो गाइज यतातिर चाहिँ हाम्रो पुरानो गोठ होइन, यहाँ चाहिँ एउटा के हो यो गाई होइन बाछा रहेछ, बाछा रहेछ। यतापट्टि भैँसी छ, दुईवटा भैँसी छ गाइज, दुईवटा देख्न सक्नुहुन्छ। लोकल दुध खानु पऱ्यो नि होइन टक्क। अनि यतापट्टि चाहिँ, यतापट्टि पनि ल गोरु पनि रहेछ त हौ, दुईवटा गोरु रहेछ। अनि यतापट्टि बारी भयो है, बारीभरि तोरी नै तोरी छ। एन्ड छोटो पारामा त्यही गाइज म जन्मेको घर नै हो है गाइज, you can C. जन्मेको घरको धेरै माया लाग्दो रहेछ यार, लास्टै धेरै माया लाग्दो रहेछ गाइज है आफू जन्मेको घरको। त्यही हो, this one is my घर। गएँ है त बाजे, दिदी गएँ। हस् हस्, अहिले झर्दा पस्छु। ल ल बाजे गएँ है। त्यही गाइज लास्टै धेरै लास्टै धेरै लास्टै धेरै खुसी लाग्यो है आफ्नो जन्मेको घरमा होइन, चट्टपारामा धेरै पछि आउनु पाउँदा। अब फेरि म टक्क बर्थ प्लेस सबै देखाउनु पऱ्यो नि त होइन। सो म अब बिस्तारै बिस्तारै हामी माथि दिब्रुङ जान्छौँ है, मन्दिर छ त्यहाँ है। गुल्मीको सबलाई थाहा होला दिब्रुङको बारेमा, त्यही पनि अरूलाई पनि म जानकारी गराउँछु। धार्मिक स्थल हो है, बेला बेला टुरिस्टहरू पनि आइरहेको छ भनौँ न, धेरै टाढा टाढाबाट पूजा गर्न आउनुहुन्छ है सबै त। अब यहाँ मान्यता छ नि त, मिथहरू भनौँ न, त्यही हो। यो रुख पनि लास्टै धेरै पुरानो भयो क्या, मामफुली अति पुरानो। You can C आमामामा, यो आकाशसँग यो रुख बब्बाल देखेर बब्बाल हिट। एन्ड गाइज यहाँ पनि फेरि पोखरी छ, यहाँ पनि पानी रहेछ क्या, रहेछ धन्नले, यो पानी पनि रहेछ। यो चाहिँ हाम्रो बाजेहरूको नाममा बनाएको हो है, हामीले छोडेर गयो नि त यो ठाउँ, त्यही भएर हाम्रो चट्टपारामा यो हो नि त शैली। यस्तो ठाउँ यस्तो स्वर्ग कहाँ पाउँछ यार।
यस्तो स्वर्गमा घुम्ने मौका साइको पाइलटले मात्र पाउँछ गाइज। मतलब अब तपाईँहरूले पनि पाउनुहुन्छ होला यदि आउनुभयो भने है। तर यतिखेर भर्खर मात्र मैले मात्र पाइरहेको कि यति मजा है यो ठाउँको। So guys, visit here once, म त के भन्नु त्यही भन्छु है। बब्बाल छ, बब्बाल ठाउँ, सिनेमेटिक सर्टहरू लिनको लागि बब्बाल छ। You can C, बब्बाल छ, बब्बाल छ गाइज, बब्बाल। हेर्न सक्नुहुन्छ क्या दामी सिनेमेटिक आउँछ, बब्बाल बब्बाल। And further more guys, exactly यो ठाउँलाई चाहिँ लामदासी भन्छ। एन्ड माथि अब दिब्रुङ भन्ने चाहिँ अलिकति माथि मन्दिरहरू छ त्यहाँ। यहाँको हावापानी नै, ओहो, हावापानीले नै welcome हानिदिन्छ क्या, बब्बाल मिठो welcome. You can see, you can see, you can see. त्यो पनि अङ्कल गर्ने सबै अङ्कलहरू, अङ्कल, ठुलबाबा, आन्टी, के भन्ने होइन, फुपू पुसै सब। अब त्यही हो, अब गाउँमा बसेपछि सबैजना घरमा कोही नहुनुहुने रहेछ क्या यति बेला, सबजना जानुहुने रहेछ क्या गोरु चराउन, बाख्रा चराउन होइन गाइज, त्यही हो। म एक्लै भएँ यार, अङ्कल पनि गइसक्नु भएछ है। म धेरै बेर लगाएँ क्या मेरो पुरानो घर गएर बस्दा है, धेरै कुराहरू गर्नु पऱ्यो, सो धेरै बेर लगाएँ। अनि अङ्कल गइसक्नु भएछ है। एन्ड पहिला पहिला पानीको एकदम दुःख थियो है, यतापट्टि कुर्नु पर्थ्यो क्या एकदम लाइन लगाएर है। अहिले चाहिँ घर घरमा लगभग 15देखि 20 मिनट्स पाउँछ अरे बिहानमा, अनि बेलुकामा पनि 15देखि 20 मिनट्स लगभग। पहिलाको भन्दा अलिकति अलिकति भनौँ भने त्यो प्रब्लम त हो अझै पनि है, एकैचोटि भरेर राख्नुपर्छ है, फ्रेस पानी पाउँदैन दिउँसोमा। त्यही पनि भर्खर बल्ल बल्ल लास्टै थकाइ लाग्दा लाग्दा बल्ल यहाँ पाइआएँ। यो ठाउँलाई गुफाको चौर है, एन्ड यहाँ एउटा चौर पनि छ, एन्ड गुफा पनि होला कतै, त्यही भएर यस्तो नाम राख्यो होला, I don't know, but त्यो भन्छ है। एन्ड यहाँ एउटा पोखरी पनि छ यहाँ पनि है। यता किन भन्दा पोखरी धेरै बनाउँछ भन्दा यता पानीको दुःख छ नि त, त्यही भएर पोखरीहरू धेरै हुन्छ पानी सङ्घाल्नको लागि। यतापट्टि छ चौर माथिपट्टि, म चौरतिर पनि जान्छु, यहीँबाट जान्छु यार। अङ्कलले पुरा छिटो आइज छिटो आइज भन्दैन बुढो। यहाँ पनि यस्तो मिठो चौर छ। अनि त्यहाँ केटाहरू टक्क लाउरे हुने केटाहरूले पुलअप गर्ने बनाएको रहेछ, पुलअप चेनअप वाटएभर होइन। अनि यहाँ पोखरी छ जसमा पानी नै छैन, यस्तो राम्रो पोखरी बनाएर पानी नै छैन भने ल माया अङ्कलले। सुक्खा छ है गाइज, पुरै सुक्खा। त्यो गाइज अब यहाँबाट अलिकति माथि गएपछि दिब्रुङ सुरु हुन्छ, अनि दिब्रुङ मन्दिर देखाउँछु। एन्ड अनि हामी झरिन्छ गाइज, त्यही हो। सो राइट गाइज, हामी धेरै हिँडिसक्यौँ होइन, लास्टै धेरै थाकिसक्यौँ। अङ्कल पछाडि हुनुहुन्छ होइन। एन्ड यस्तो जाडोमा पनि गर्मी गर्मी फिल भइरहेको, घाम लाग्यो नि त मिठो। अनि गाइज यतापट्टिबाट दिब्रुङ शिवालय मन्दिर गइन्छ, बट हामी अहिले जानुहुन्न रे। हाम्रो अहिले अङ्कल बित्नु भएको वर्ष दिन पुगेको छैन नि त। सो यतापट्टि चाहिँ कुवा छ गाइज, देख्न सक्नुहुन्छ। यो कुवामा पानी छैन। यतापट्टि चौपारी बनाएछ होइन, यो कुवामा नि यसमा नरहेछ, उता चाहिँ छ, उता चाहिँ जहिले हुन्छ। के हो यहाँ के लेखेछन्? I love के हो यो, म पढ्नै जान्दैन। I love के लेखेछ गाइज भनिदिनु है चोट्टो पारामा। गाइज यहाँ चाहिँ पहिला ढोकाउनुपर्छ यार यो कुवामा। मिठो, यहाँ जुत्ता लाएर जान पाउँछ। यो कुवामा चाहिँ पहिला पहिला खै के तान्छ भन्थ्यो क्या अरे, खै के हो होइन र अङ्कल? कति सफा छ है यो त, सफा के पुरै क्लियर देखिरहेको भित्रैसम्म। यहाँ चाहिँ मान्छेहरूले चाहिँ सिक्काहरू फाल्छ, अनि यहाँ आफूले मनले चिताएको माग्ने हो भने पुग्छ अरे है रे, मिथै होला त्यो पनि। यहाँबाट निस्किन्छौँ चेप्टो पारामा। भोला खाँदै हुनुहुन्छ गाइज।
होला होइन, यो त अर्नी सातु।
सो गाइज फाइनली हामी दिब्रुङ देवी मन्दिरमा आइपुग्यौँ है। बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै होइन, टक्क अगाडि अरूहरूको पनि पूजा रहेछ, पञ्चल पूजा रहेछ क्या अरे, बाजा साजा आइरहेछ।